नमस्कार, म इन्दिरा जोशी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।
उत्तर अमेरिकाका बासिन्दा लियोनल मेस्सी र युरोपियन क्रिस्टियानो रोनाल्डो बीच सधैँ नाकको लडाईँ हुने गरेको छ। युरोपका दुई नामुद क्लब रियल मड्रिड र बार्सिलोना बीच हुने प्रतिस्पर्धा होस् या फिफाले प्रदान गर्ने अवार्ड नै किन नहोस्, रोनाल्डो र मेस्सी बीच नै प्रतिस्पर्धा हुने भएको छ। रसियामा आयोजना भइरहेको 21औं विश्वकपमा पनि फुटबलका प्रशंसकदेखि फुटबलका विश्लेषकहरूको धाउन्न रोनाल्डो र मेस्सीले आफ्नो टिमलाई कसरी जिताउलान् र टिमलाई सफलताको कुन बिन्दुसम्म पुर्याउलान् भनेर चर्चा हुन थालेको छ। प्रोफेसनल फुटबलका यी दुई हस्तीहरूको सम्भवतः यो अन्तिम विश्वकप हुने अनुमान गरिएको छ। उमेर हदको कारण दुवैले सम्भवतः अर्को 4 वर्षको बीचमै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गर्ने देखिन्छ। तर टिमको व्यवस्थापनले चाहेमा उनीहरू आउन पनि सक्छन्। तर पनि अहिले उनीहरूले बनाएको मानसिक तयारी र अन्य कारणहरूले गर्दा उनीहरू सम्भवतः कतार विश्वकपमा देखिन सक्दैनन् होला। मेस्सी र रोनाल्डोको विश्वकप यात्रा सन् 2006मा जर्मनीले आयोजना गरेको विश्वकपदेखि भएको थियो। मेस्सीको कुरा गर्दा यो विश्वकपमा अर्जेन्टिनाले लिगमा आइभरी कोस्ट विरुद्ध खेलेको पहिलो खेलमा मेस्सीलाई प्लेइङ सेटमै राखेको थिएन। दोस्रो खेलमा सर्बिया एन्ड मान्टेनेग्रो विरुद्धको खेलमा 75औं मिनेटमा मैदान छिरेका मेस्सीले 88औं मिनेटमा अर्जेन्टिनाको पक्षमा एक गोल गरेका थिए। यो खेलमा अर्जेन्टिनाले 6-0 ले जित हात पारेको थियो। यो विश्वकपको आयोजक राष्ट्र जर्मनी विरुद्धको क्वार्टर फाइनल खेलमा मेस्सी बेन्चमै बसेर हेर्न बाध्य भए। यो खेलमा जर्मनीले अर्जेन्टिनालाई पेनाल्टी सुट आउटबाट पराजित गरेर घर फर्काएको थियो। 2006 विश्वकपमा मेस्सी 3 खेल खेल्ने क्रममा मैदानमा 122 मिनेट बिताएका थिए। युरोकप 2004 को फाइनलमा ग्रिससँग पोर्चुगल पराजित भए पनि क्रिस्टियानो रोनाल्डोलाई 2 वर्षपछि आयोजना हुने विश्वकपको उदयमान खेलाडीको रूपमा हेर्न थालिएको थियो। सन् 2006 को विश्वकपमा रोनाल्डोको पहिलो पटक उदय भयो। पोर्चुगिज टिममा पाउलेटा, लुइस फिगो, टियागो जस्ता दिग्गज खेलाडीहरू रहेको टिममा रोनाल्डोले एङ्गोला विरुद्धको पहिलो खेलमा 60 मिनेट मात्र खेल्न पाएका थिए। इरान विरुद्ध भएको लिगको दोस्रो खेलमा रोनाल्डोले 80औं मिनेटमा पेनाल्टी प्रहार गर्न पाएका थिए, जसलाई उनले गोलमा परिणत गरेर विश्वकपमा गोलको खाता खोल्न सफल भएका थिए। यो विश्वकपको क्वार्टर फाइनलमा पोर्चुगल र इङ्ल्यान्ड बीच जम्का भेट भएको थियो। निर्धारित र अतिरिक्त समयमा दुवै टिमबाट कुनै पनि गोल हुन नसकेपछि पेनाल्टी सुट आउटमा अन्तिम पेनाल्टीलाई गोल गर्दै रोनाल्डोले पोर्चुगललाई सेमी फाइनलसम्म पुर्याए। सेमी फाइनलमा पोर्चुगल फ्रान्सका जिदानको एक गोलको मद्दतले पराजित हुँदै तेस्रो स्थानको प्रतिस्पर्धामा पुग्यो। यसमा पनि पोर्चुगल आयोजक जर्मनीसँग पराजित भएर घर फर्किएको थियो। सन् 2006 को विश्वकपमा रोनाल्डोले 6 खेल खेल्ने क्रममा मैदानमा 484 मिनेट बिताएका थिए। दक्षिण अफ्रिकाले सन् 2010मा विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने क्रममा मेस्सी र रोनाल्डो फुटबलको क्षेत्रमा धेरै नै नाम र दाम कमाएका खेलाडीको रूपमा प्रस्तुत भइसकेका थिए। मेस्सी र रोनाल्डो दुवै आफ्नो टिमको की प्लेयरको रूपमा थिए। अर्जेन्टिनाले जसरी म्याराडोनाको चमत्कारमा सन् 1986मा विश्वकप जितेको थियो, त्यसरी नै मेस्सीको बलमा सन् 2010 को विश्वकप जित्ने सोचमा थियो अर्जेन्टिना। कप्तानको रूपमा भएको मेस्सीको यो उदयलाई लिग चरणको खेलमा दर्शकले सोचे अनुसार देख्न पाएनन्। अझ भनौँ, मेस्सीले लिग चरणमा खेलेको तीनवटै खेलमा एक गोल पनि गर्न सकेनन्। कार्लोस ताभेज, गोन्जालो हिगुइन जस्ता खेलाडीले टिमकै लागि सर्वाधिक गोल गरे पनि मेस्सीले आफ्नो टिमलाई 3 गोल गर्न सहयोग गर्नु सिवाय अरू कुनै किसिमको चमत्कार देखाउन सकेनन्, जसका कारण अर्जेन्टिना क्वार्टर फाइनलमा जर्मनीद्वारा 4-0 गोलले पराजित भएर घर फर्किनु परेको थियो। 2010 को विश्वकपमा मेस्सीले फाइनल चरणमा 5 खेल मार्फत 450 मिनेट मैदानमा खेलेका थिए। यही विश्वकपको समूह जीमा रहेको पोर्चुगलले आइभोरी कोस्ट विरुद्ध भएको पहिलो खेलमा गोलको खाता नै खोल्न सकेन। बरु फल खेलेको कारण पोर्चुगिज टिमका कप्तान रोनाल्डोले येलो कार्ड पाए। यो विश्वकपको लिग चरणमा भने पोर्चुगलले उत्तर कोरिया विरुद्ध शानदार जित हात पार्न सफल भयो। 7-0ले उत्तर कोरियालाई पराजित गर्ने क्रममा रोनाल्डोले 87औं मिनेटमा एक गोल गरेका थिए। यो सफलताले प्री क्वार्टर फाइनलमा स्थान बनाएको पोर्चुगल स्पेनद्वारा 1-0 गोलले पराजित भएर घर फर्किनु परेको थियो। 2010 को विश्वकपमा रोनाल्डोले 4 खेल खेल्ने क्रममा 360 मिनेट मैदानमा बिताएका थिए। सन् 2006 को विश्वकपमा पदार्पण भएका रोनाल्डो र मेस्सीले सन् 2010मा दक्षिण अफ्रिकाले आयोजना गरेको विश्वकपमा पनि उनीहरूको फुटबलको क्षेत्रमा कमाएको नाम र दाम अनुसारको प्रदर्शन गर्न सकेनन्। तर पनि फुटबलका पण्डितहरू यी दुई खेलाडीले सन् 2014 को विश्वकपमा भने धावा बोल्छन् भनेर विश्लेषण गरिरहेका थिए। सन् 2014मा ब्राजिलले आयोजना गरेको विश्वकपमा सम्भावित विजेतामा आयोजकको दाबी हुने त भयो नै, अर्को ल्याटिन अमेरिकन राष्ट्र अर्जेन्टिना पनि दावेदारको रूपमा प्रस्तुत भएको थियो। समूह एफमा रहेको अर्जेन्टिनाले बोस्निया एन्ड हर्जगोभिना विरुद्धको पहिलो लिग खेलमै जित निकालेको थियो। एक गोल आत्मघाती भए पनि अर्को एक गोल भने मेस्सीले गरेका थिए। लिग चरणमा भएका तीनवटै खेलमा मेस्सीले एक एक गोलको खाता खोलेका थिए। क्वार्टर फाइनलको यात्रासम्म मेस्सीले अर्जेन्टिनाको तर्फबाट कुनै गोल नगरे पनि सेमिफाइनलमा नेदरल्यान्ड विरुद्ध भएको पेनाल्टी सुट आउटको निर्णय हुँदा मेस्सीले एक गोल गरेर गोलको खातामा 4 गोल बनाए भने अर्जेन्टिनालाई फाइनलमा पनि पुर्याए। फाइनलमा अतिरिक्त समयमा जर्मनीले अर्जेन्टिनालाई पराजित गरेर मेस्सीको विश्वकप फुटबलको उपाधि जित्ने सपनालाई चकनाचुर बनायो। 2014 को विश्वकपमा मेस्सीले 7 खेल खेल्ने क्रममा 693 मिनेट मैदानमा बिताएका थिए। मेस्सीको विश्वकपमा देखिएको अहिलेसम्मको सर्वाधिक सफल क्षण भनेकै फाइनलमा पराजित हुनु देखिएको थियो। सन् 2014 को विश्वकप रोनाल्डोलाई वर्ल्ड कप करियरकै सर्वाधिक दुखद क्षणको रूपमा रहेको थियो। उनी क्लब फुटबलमा पाएको नेम र फेमले विश्वकप उचाल्ने आशका साथ ब्राजिल पुगेको पोर्चुगिज टिम लिग चरणबाटै बाहिरिएर घर फर्किनु परेको थियो। समूह जीमा जर्मनी, अमेरिका, घानासँग रहेको पोर्चुगलले पहिलो खेलमै जर्मनीसँग ठूलो झड्का भोग्नु परेको थियो। यो खेलमा पोर्चुगल जर्मनीसँग 4-0ले पराजित भयो। दोस्रो खेलमा अमेरिकाले 2-2 गोलको बराबरीमा रोकेपछि पोर्चुगलको भविष्य अन्य टिमको सफलतामा टिकेको थियो। तेस्रो खेलमा घानालाई पराजित गर्ने क्रममा पोर्चुगलको पक्षमा एक आत्मघाती गोल भएको थियो भने अर्को गोल रोनाल्डोले गरेका थिए। यो आत्मघाती गोल घानाले नगरेको भए यो खेल पनि 1-1 गोलको बराबरीमा समाप्त हुन्थ्यो। भलै पोर्चुगलले आफ्नो साख जोगाउन खेल 2-1 गोलले आफ्नो पक्षमा पारे पनि टिममा तेस्रो स्थानमा रहेर घर फर्किनु परेको थियो। सन् 2014को विश्वकपमा रोनाल्डोले 3 खेल खेल्ने क्रममा 270 मिनेट मात्रै मैदानमा बिताएका थिए। विगतका 3 वर्ल्ड कपमा मेस्सी र रोनाल्डोको खेल उल्लेख्य नभए पनि यस वर्ल्ड कपमा भने उनीहरूले जादु देखाउने पूर्वानुमान गर्न थालिएको छ। अन्तिम विश्वकप हुने भएको हुनाले पनि उनीहरूका लागि यो विश्वकप गर वा मर्को हुने पनि आम विश्लेषण छ। धेरैले मेस्सी र रोनाल्डोले चमत्कार नै देखाउने भविष्यवाणी गरिरहेका छन् र यी दुईका प्रतिस्पर्धी फ्यानहरू कसले बढी चमत्कार देखाउला भनेर पनि वादविवाद गरिरहेका छन्। दर्शकवृन्द, यो वादविवादको छिनोफानो हुन बढीमा एक महिना कुर्नुपर्ने हुन्छ।